नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लौका र चनाको दालको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। लौका मन नपर्नेहरूले पनि चनाको दाल मिसायो भने चाहिँ बच्चाहरूले पनि ठुलो मान्छेहरूले पनि मजाले खानुहुन्छ। बनाउनको लागि पनि धेरै सामग्री चाहिँदैन, असाध्यै सजिलो छ तरिका। सुरुमा मैले लौका लिएको छु एउटा, काटीवरी बोक्रा तासेर पखालेर 700 ग्राम लिएको हो। त्यस पछाडि दुईटा आलु पनि मैले लिएको छु, काटेर पखालेर बोक्रा तासीवरी। कुकरमा म पानी लगाउँदैछु उसिन्नको लागि। अब सुरुमा चाहिँ हामीले उसिन्नुपर्छ। नुन लगाएँ, थोरै नुन लगाएर चलाउँदैछु। यसरी नुन लगाउँदा पनि मजाले नुन लाग्छ भरै। अब चनाको दाल चाहिँ मैले सानो बाउलले एक बाउल भिजाएको, अनि मजाले 2-3 घन्टा भिजाएपछि चाहिँ चनाको दाल चाहिँ मजाले भिजेर धेरै भएको छ। अब लौका लगाउँदैछु, त्यस पछाडि आलु पनि त्यहीँ लगाएको। अब कुकरको चाहिँ हामीले बिर्को लगाउनुपर्छ। अब चाहिँ मैले ग्यास बालीवरी मैले 2 सिटी लाएर चाहिँ हावा गइसकेपछि खोलेको, एकदम ठिक्क पाकेको छ। अब पाक्यो कि पाकेन भनेर म दाल चेक गर्छु। अब लौका त चाँडै पाक्छ, चनाको दाल चाहिँ अलिक टाइम लाग्छ। हजुरहरूलाई योभन्दा अझै धेरै पाकेको मनपर्छ भने चाहिँ फेरि सिटी लाएर पकाउनु होला। मैले ग्यास बालीवरी कराई बसाइसकेँ। कराईमा चाहिँ मैले 3 चम्चा जति तोरीको तेल लगाएको छु। हजुरले जुनै तेल लाउँदा नि हुन्छ। जिरा दाना लगाएको छु थोरै। त्यस पछाडि 3टा सुकमेल, 3टा ल्वाङ, 2टा दालचिनीको कुड्का, 2टा तेजपत्ता पड्काएको छु तेलमा। यसरी पड्काउँदा नि मिठो बास्ना आउँछ, सब्जी मिठो हुन्छ। प्याज एउटा मसिनो काटेको प्याज एउटा। अब हामी एकैछिन फ्राई गर्नुपर्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँ पाउडर 1 चम्चा, बेसार आधी चम्चा। अब चाहिँ हामीले ग्यासलाई मिडियम पारेर मजाले मसलालाई चाहिँ फ्राई गर्नुपर्छ, काँचो स्मेल जाने गरेर। टमाटर मैले चाहिँ मिक्सीमा पिसेको टमाटर हो 3वटा। यसरी पिसेर राख्दा नि ग्रेभी मजाको हुन्छ, छिट्टो पनि हुन्छ। मजाले चलाउँदै हामीले टमाटर पनि पकाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि लाएर खान सक्नुहुन्छ। हाम्रो चाहिँ नातिनीले खाने भएर उसले पिरो खाँदैन, त्यस कारणले मैले चाहिँ पिरो लगाएको छुइनँ। प्रायः तरकारीमा पिरो लाउँदिनँ म, अचारमा चाहिँ पिरो लाएर बनाउँछु। ल हेर्नुहोस् त, मजाले तेल पनि अब छोडिसकेको छ। यसरी तेल छेउछेउबाट छोडेपछि चाहिँ हाम्रो मसला पाकेर रेडी भइसक्यो। अब चाहिँ हामीले अघि उसिनेको लौका, आलु, चनाको दाल राख्नुपर्छ। अब राखेर मजाले चलाउनुपर्छ। पानी पनि फ्याँक्नु हुँदैन, पानी शुद्धै लाउनुपर्छ हामीले। त्यो लौकामै भएको पानीहरू आएको। मैले थोरै पानी लगाएको थिएँ। नुन स्वाद अनुसार। अब नुन लगाएर पनि हामीले मजाले चलाउनुपर्छ। मैले अघि सुरुमा उसिन्दा पनि थोरै नुन लगाएको छु। अब छोपेर हामीले 4-5 मिनटै पकाउनुपर्छ। अनि मजाले मसलाहरू लाग्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै मैले पकाएको हो। यसरी पकाउँदा चाहिँ एकदम छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। मसिनो काटेको हरियो धनियाँको पत्ता राख्दा त झनै मिठो पनि हुन्छ, हेर्दा राम्रो पनि हुन्छ, एकदम चाँडो हुन्छ। ग्यासको पनि बचत, समयको पनि बचत हुन्छ। यसरी एकदम छिटो हुन्छ, खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई अब कतिको रस मनपर्छ त्यही बेला त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। तातो पानी नै राख्नुहोला। मैले चाहिँ अघि सुरुको पानी नै हो, मैले पछि चाहिँ राखेको छुइनँ। अब हजुरहरूलाई म देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ चना र आलुको दालको तरकारी। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। असाध्यै मिठो भएको थियो, सबैले मिठो मानेर खानुभयो। खानासँग खाएको हामीले, खाना रोटी पुरी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।